फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। एम्बिसन गुरु लोकसेवा तयारी अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। र विशेष गरेर हिजो हामीले जानकारी दिइसकेका छौँ साथीहरू, तपाईँहरूले योभन्दा अगाडि एकदमै माया गर्नुभएको, रुचाउनु भएको आसमान सरका जति पनि अब तयारी कक्षाहरू हुन्छन् र विशेष गरेर सामान्य ज्ञान जीके प्रशिक्षकका रूपमा म तपाईँहरूसँग अब एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत जोडिएर सहजीकरण गर्नेछु। र आजबाट विधिवत रूपमा एम्बिसन गुरुको तयारी कक्षा विशेष गरी तपाईँलाई एकदमै रुचाउनु भएको डेली लाइभ इक्जाम र फिडब्याक सेसनबाट नै सुरुवात गरेको छु। यो मेरो एम्बिसन गुरुको प्लेटफर्म मार्फतको पहिलो क्लास हो र रेगुलर क्लास हाम्रो भोलिबाट नै सुरु हुँदैछ। र विशेष गरेर चाहिँ धेरै दिनदेखि साथीहरूले जुन न्यू क्लासको बारेमा र न्यू एडमिसनको बारेमा सोधिरहनु भएको थियो, अब तपाईँहरूको भोलिदेखि नै हामी नयाँ कक्षा जुन नयाँ भ्याकेन्सीका लागि लक्षित गर्दै नयाँ कक्षा भोलिदेखि नै सुरु हुँदैछन् तयारी कक्षाहरू, त्यो पनि मैले साथीहरूलाई जानकारी गराउन चाहन्छु। र एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत प्रत्यक्ष फेसबुक लाइभ मार्फत सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। र हरेक दिन बेलुका 9:15 बजेदेखि भइरहेको डेली लाइभ इक्जाम र फिडब्याक सेसन अब एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरूसँग जोडिनेछु। र यसै गरेर फेसबुक पेज लाइभ भन्ने चाहिँ तपाईँहरूको आसपन उपाध्याय फेसबुक पेजबाट नै हुनेछ। तपाईँहरू आसपन उपाध्याय फेसबुक पेजबाट जोडिनु हुनेछ भने मैले प्लेटफर्म चाहिँ एम्बिसन गुरुको प्लेटफर्मबाट तपाईँहरूसँग जोडिनेछु। तपाईँहरू चाहिँ साथीहरू अरू साथीहरूलाई पनि जानकारी दिनु पर्यो र हरेक दिन बेलुका 9:15 बजेको समयमा विशेष गरेर तपाईँहरूसँग जोडिन्छु। र विगतमा पनि विभिन्न लोकसेवा तथा शिक्षक सेवाको प्रतियोगितात्मक परीक्षाहरूमा एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन र यसै गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत यदि तपाईँहरूले पनि पाठ्यक्रममा जीके छ र जीकेको तयारी गरिरहनु भएको छ भने विशेष गरेर प्राविधिक धारतर्फका साथीहरू र अप्राविधिक धारतर्फका सबैजना साथीहरूलाई उपयोगी हुने गरी हरेक दिन बेलुका 9:15 बजेको समयमा म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसपन उपाध्याय सहजीकरणको लागि जोडिने गर्दछु। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै म तपाईँहरूलाई चाहिँ जीके फिडब्याक सेसन सुरु गर्ने छु। अब तपाईँहरूलाई अवगत नै छ साथीहरू, यो सेसनको मुख्य उद्देश्य भनेको दूर दरारमा रहेका साथीहरू पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ हाम्रो चाहिँ सशुल्क पनि अरू संस्थाभन्दा एकदमै डिटेलमा डेप्थमा रहेर चाहिँ राम्रो कन्टेन्टका साथ तपाईँहरूको चाहिँ सेसन हुने नै छ। सशुल्क पनि र निशुल्क पनि तपाईँहरूलाई केही सेवा दिन सकिन्छ भनेर एम्बिसन गुरु अनलाइन प्लेटफर्मबाट 9:15 बजेको समयमा हरेक दिन बेलुका म तपाईँहरूसँग फिडब्याक सेसनका साथ जोडिनेछु है त। ल अब मैले धेरै तपाईँहरूको व्याख्या गरिनँ किनकि साथीहरू जोडिने क्रममा हुनुहुन्छ र समय पनि व्यतीत भइसकेको कारणले गर्दा तपाईँहरूलाई चाहिँ मैले धेरै टाइम लिइनँ र प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ है। र अब मैले धेरै सेयर चाहिँ अब साथीहरूलाई भनिराख्न परेन किनकि सबैजना साथीहरूले चाहिँ अरू साथीहरूलाई माझलाई पुर्याउँदै यो लाइभ सेसनलाई चाहिँ सहभागी जनाउनु होला। नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई चाहिँ आजको सेसनमा मैले स्वागत गरेँ है त। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ? के छ साथीहरूले च्याट गर्नुहोस् त, एम I audible? Okay, ल ठिक छ। र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने छौँ र साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अब तपाईँहरूलाई धेरै भनिराख्न परेन। यो सेसनको टार्गेट भनेको चाहिँ कति त 1000 सेयरको हुन्छ। व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ है। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरू मार्फत चाहिँ सेयर गरेर चाहिँ के गर्न पर्यो, सहभागी जनाउनु पर्यो है। ल ओके, मैले धेरै टाइम लगिनँ साथीहरू। स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र मात्र मैले तपाईँलाई 2 मिनटको टाइम लिएको छु र 2 मिनटको टाइम के का लागि भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनका लागि साथीहरू पनि जोडिरहनु भएको छ। र मैले अघि तपाईँलाई पनि भने र अब तपाईँहरूको चाहिँ जति पनि आसपन सरको तयारी कक्षाहरू हुन्थ्यो, जीकेको तयारी कक्षा एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत हुनेछ र तपाईँहरू पनि एम्बिसन गुरु प्लेटफर्म मार्फत जोडिएर तपाईँहरूले लिन सक्नुहुनेछ है, तयारी कक्षाहरू लिन सक्नुहुनेछ। ल नमस्ते नमस्ते एभ्रिवान, नमस्ते सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ है। सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ।
नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ है। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गर्न चाहन्छु। ल ओके, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला है। अब यो संस्था छोड्यो उ गर्यो भन्दा पनि साथीहरू मेरो चाहिँ अब तयारी कक्षा एम्बिसन गुरु मार्फत हुनेछ, अरू कुरा नगरौँ है त। ल, र यसै गरी स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र आजको लागि पहिलो नम्बर प्रश्न ल हेर्नुहोस्। र पहिलो नम्बर प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम सूर्य केन्द्रित सिद्धान्त हेलियोसेन्ट्रिक कन्सेप्ट प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? Option number 1 Nicolaus Copernicus, option number 2 Johannes Kepler, option number 3 Giordano Bruno, option number 4 Claudius Ptolemy गरेर चारवटा विकल्प रहेका छन्। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। सर्वप्रथम सूर्य केन्द्रित सिद्धान्त हेलियोसेन्ट्रिक कन्सेप्ट प्रस्तुत गर्ने वैज्ञानिक को हुन् भनेर तपाईहरुलाई चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गरौँ है त। सबैजना साथीहरूलाई आजको सेसनमा मैले स्वागत गरेँ है। नमस्ते एभ्रिवान, आजको सेसनमा स्वागत छ है त। आजको लागि पहिलो नम्बर प्रश्न, सर्वप्रथम सूर्य केन्द्रित सिद्धान्त हेलियोसेन्ट्रिक कन्सेप्ट प्रस्तुत गर्ने वैज्ञानिक को हुन् भनेर चारवटा विकल्प दिएको थियो। र अब एकैछिन तपाईँहरूले यता चाहिँ स्क्रिन मार्फत चाहिँ हेर्नुहोस् है त। ल, अब हामी फिडब्याक सेसनतिर लागौँ। के छ सुनिरहेको छ? केही साथीहरूलाई कन्फ्युज भयो भने मजाले तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ है। ल, पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको थियो। सर्वप्रथम सूर्य केन्द्रित सिद्धान्त हेलियोसेन्ट्रिक कन्सेप्ट प्रस्तुत गर्ने वैज्ञानिक चाहिँ को हुन् भनेर सोधेको छ। र विकल्पमा तपाईँहरूलाई गिहार्डिनो ब्रुनो, यसै गरेर क्लाउडियस टोलेमी र यसै गरेर निकोलस कोपर्निकस र जोहानस केप्लर गरेर चारवटा विकल्प दिएको छ। सबैभन्दा सुरुमा साथीले के बुझ्नुपर्ने कुरा छ भने ब्रह्माण्डसँग सम्बन्धित प्रसिद्ध सिद्धान्तमध्ये दुईवटा कन्सेप्टहरू हामीले पढ्न पाइरहेका छौँ। मुख्य सिद्धान्तहरू एउटा जियोसेन्ट्रिक थ्योरी भन्छ, अर्को भनेको हेलियोसेन्ट्रिक थ्योरी भन्छ। सेन्ट्रिक मिन्स भनेको केन्द्रमा रहेर, जियोसेन्ट्रिक भनेको पृथ्वी केन्द्रमा छ, सूर्य लगायतका अन्य ग्रहहरूले पृथ्वीको परिक्रमा गर्छन् भन्ने सिद्धान्त पृथ्वी केन्द्रित सिद्धान्त जियोसेन्ट्रिक थ्योरी हो। र हेलियोसेन्ट्रिक थ्योरी भनेको सूर्य केन्द्रमा छ र पृथ्वी लगायतका अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने अहिले जुन मोडर्न रूपमा मान्यता पाएको सिद्धान्त भनेको जुन सिद्धान्त छ त्यसलाई नै हामी हेलियोसेन्ट्रिक कन्सेप्ट भन्छौँ अथवा हेलियोसेन्ट्रिक थ्योरी भन्छ। यो भनेको के रहेछ? हेलियोसेन्ट्रिक थ्योरी भनेको सूर्य केन्द्रमा छ र पृथ्वी लगायतका अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्नु हो। र यो हेलियोसेन्ट्रिक कन्सेप्ट प्रस्तुत गर्ने वैज्ञानिक को हुन् भनेर सोधेको छ। यसको सही विकल्प भनेको निकोलस कोपर्निकस र हामी यिनैलाई नै के भन्छौँ? फादर अफ सोलर सिस्टम भनेर भन्छौँ है। यिनलाई नै हामी के भन्छौँ? Father of solar system, father of solar system अथवा चाहिँ जुन सौर्य मण्डलका पिता भनेर चिनिने वैज्ञानिक निकोलस कोपर्निकस, जुन चाहिँ पोल्यान्डका नागरिक, पोल्यान्डका वैज्ञानिक हुन् र यिनै हेलियोसेन्ट्रिक कन्सेप्ट प्रस्तुत गरे। तर एउटा कुरा तपाईँले के कन्फ्युज हुनु भएन भने जुन यो हेलियोसेन्ट्रिक कन्सेप्ट छ यसलाई चाहिँ प्रयोगात्मक पुष्टि है, यसको चाहिँ प्रुफ कसले गरेका थिए, पुष्टि कसले गरेका थिए भने यसको प्रयोगात्मक पुष्टि भनेको चाहिँ फेरि ग्यालिलियो ग्यालिलीले गरेका थिए। र अरू दिएका चारवटा विकल्पमध्ये गिहार्डिनो ब्रुनो भनेको जिउँदै जलाइएका वैज्ञानिक हुन्, यो पनि धेरै पटक सोधेको छ है। ब्रह्माण्डसँग सम्बन्धित चाहिँ सिद्धान्त प्रस्तुत गरे बापत अथवा आफ्नो धारणा प्रस्तुत गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन् भनेर धेरै पटक सोधेको छ। जिउँदै जलाइएका वैज्ञानिक चाहिँ को हुन् त? गिहार्डिनो ब्रुनो हुन्। र यसै गरेर क्लाउडियस टोलेमी र जोहानस केप्लर गरेर चारवटा जुन विकल्प दिएको छ र जोहानस केप्लरले ब्रह्माण्डको जुन ग्रहहरू रहेका छन् त्यसको गतिसँग सम्बन्धित सिद्धान्त जोहानस केप्लर, ब्रह्माण्डको ग्रहको गतिको सिद्धान्त है, ग्रहको गतिको सिद्धान्त कुन वैज्ञानिकको हो भनेर तपाईँलाई सोध्यो भने ब्रह्माण्डको ग्रहको गतिको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक जोहानस केप्लर हुन्। र क्लाउडियस टोलेमीले चाहिँ जियोसेन्ट्रिक थ्योरी है, जियोसेन्ट्रिक थ्योरी चाहिँ कुन वैज्ञानिकको हो भनेर फेरि तपाईँलाई सोध्यो भने जियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ क्लाउडियस टोलेमीको हो। ठिक छ, मैले भनेको कुरा बुझिन्छ। जियोसेन्ट्रिक थ्योरी भनेको पृथ्वी केन्द्रमा छ, पृथ्वी केन्द्रित छ, यो क्लाउडियस टोलेमीको हो। र हेलियोसेन्ट्रिक कन्सेप्ट भनेको जुन अहिले मोडर्न रूपमा मान्यता पाएको सिद्धान्त हेलियोसेन्ट्रिक थ्योरी पहिलो पटक प्रस्तुत गर्ने वैज्ञानिक फादर अफ सोलर सिस्टम भनेर चिनिने निकोलस कोपर्निकस हुन्। र Nicolaus Copernicus is the correct answer. र निकोलस कोपर्निकस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 1 Nicolaus Copernicus is the correct answer. किन जिउँदै जलाइए भन्नुभएको छ? यो गिहार्डिनो ब्रुनोले चाहिँ विशेष गरेर हेलियोसेन्ट्रिक थ्योरीको बारेमा आलोचना गरेका थिए कि त्यति बेला धर्मगुरुको सिद्धान्त भनिन्थ्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कसले गरेका हुन्? Option number 1 Sher Bahadur Deuba, option number 2 Ramchandra Paudel, option number 3 Pushpakamal Dahal Prachanda, option number 4 KP Sharma Oli. Pokhara अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कसले गरेका हुन् भनेर चारवटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गरौँ त। र हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ। ल हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कसले गरेका हुन् भनेर चारवटा विकल्प रहेको छ। शेरबहादुर देउबा, रामचन्द्र पौडेल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली गरेर चारवटा विकल्प दिएको छ। र अस्ति भर्खरै कुन इक्जाममा सोधेको छ यो प्रश्न चाहिँ, तपाईँले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जुन अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या भनेको अहिले तीनवटा छ है। जम्मा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या कति छ? तीनवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्। र यो तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल भनेको चाहिँ के हो त? सबैभन्दा पहिलो भनेको त्रिभुवन, र त्योभन्दा पछाडि गौतम बुद्ध, र त्योभन्दा पछाडिको पोखरा। त्रिभुवन, यसै गरेर चाहिँ गौतम बुद्ध र पोखरा तीनवटा विमानस्थल रहेका छन् अन्तर्राष्ट्रिय। यसमा चाहिँ तपाईँहरूले नोट गर्नुहोस् त, त्रिभुवन र यसै गरेर चाहिँ गौतम बुद्ध र यसै गरेर पोखरा। अब यसमा बुझ्नुपर्ने कुरा जुन तपाईँलाई उद्घाटनको कुरा गरेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन पहिलो विमानस्थल छ यो भनेको चाहिँ राजा महेन्द्रद्वारा 2012 सालमा यसको उद्घाटन गरिएको है। 2012 सालमा कसले उद्घाटन गरेका हुन् त? राजा महेन्द्रले चाहिँ उद्घाटन गरेका हुन् पहिलो अन्तर्राष्ट्रिय विमानस्थल। र त्यसपछि अर्को दोस्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भनेको चाहिँ शेरबहादुर देउवाले 2079 जेठ 2 गते, यो पनि जानिराख्नुहोस्, 2079 जेठ 2 गते कसले? शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। शेरबहादुर देउवाले उद्घाटन गरे। र यसै गरेर अर्को तपाईँलाई विकल्पमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्छ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भनेको 79 पुस 17 गते 2079, यसै गरेर पुस 17 गते कसले गरेका हुन् त? यो भनेको चाहिँ पुष्प कमल दाहाल प्रचण्डले चाहिँ उद्घाटन गरेका हुन्। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र आजको लागि दोस्रो नम्बर प्रश्न, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कसले गरेका हुन्? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन चाहिँ पुष्प कमल दाहाल प्रचण्डले गरेका हुन्। ठिक छ। र शेरबहादुर देउवाले चाहिँ फेरि गौतम बुद्ध विमानस्थल है, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 79 जेठ 2 मा शेरबहादुर देउवाले गरे। तर तपाईँहरूलाई प्रश्नले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरेको कारणले गर्दा 79 पुस 17 गते पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। र Pushpakamal Dahal Prachanda is the correct answer. र पुष्पकमल दाहाल प्रचण्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। ल ओके, अर्को प्रश्नतिर लागौँ। र यसै गरेर चाहिँ दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो। र तेस्रो नम्बर प्रश्नतिर लागौँ है त। र सही विकल्प दिनुहुने सुदेशजी, विकासजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। नेपालको संविधान अनुसार देहाएका मध्ये कुन संवैधानिक निकाय होइन? अप्सन नम्बर 1 लोकसेवा आयोग, अप्सन नम्बर 2 राष्ट्रिय दलित आयोग, अप्सन नम्बर 3 राष्ट्रिय अपाङ्ग आयोग, अप्सन नम्बर 4 महालेखा परीक्षक। हेर्नुहोस् त, नेपालको संविधान अनुसार देहाएका मध्ये कुन संवैधानिक निकाय होइन? अप्सन नम्बर 1 लोकसेवा आयोग, अप्सन नम्बर 2 राष्ट्रिय दलित आयोग, अप्सन नम्बर 3 राष्ट्रिय अपाङ्ग आयोग, अप्सन नम्बर 4 महालेखा परीक्षक। अब हामी नयाँ तरिकाबाट जानेछौँ। तपाईँहरूलाई मैले एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत जोडिएको छु र अब अझै हामी नयाँ नयाँ प्रश्नहरू नयाँ नयाँ तरिकाबाट होइन हामी जानेछौँ। यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो होइन। करिब करिब 2500 साथीले एकसाथ सुनिरहनु भएको 2000 फेसबुक लाइभ मार्फत हुनुहुन्छ, युट्युब लाइभ मार्फत पनि सुनिरहनु भएको छ, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। नेपालको संविधान अनुसार देखाएका मध्ये कुन संवैधानिक निकाय होइन भनेर चाहिँ चारवटा विकल्प दिएको छ। अब यसमा चाहिँ तपाईँहरूले बुझ्न पर्ने कुरा संवैधानिक निकायको सन्दर्भमा तपाईँहरूले संविधान पढ्दै गर्दाखेरि के पढ्नु भएको छ? नेपालको संविधानको भाग 34 को धारा 306 मा हामीले के भनेर पढ्या हेर्नुहोस् त। नेपालको संविधानको भाग 34 को धारा यसमा चाहिँ के भनेको छ भने विशेष गरेर भाग 34 को धारा 306 मा चाहिँ 306 मा के भनेको छ भने परिभाषा र व्याख्याको कुरा गरेको छ। र जुन तपाईलाई प्रश्न संवैधानिक निकायको कुरा गरेको छ नि साथीहरू, यो संवैधानिक निकायहरू कतिवटा छन् भनेर सोध्यो भने 13वटा छन् है। नेपालको संविधान अनुसार 13वटा संवैधानिक निकाय छन् र यो संवैधानिक निकाय भनेको चाहिँ तपाईले भाग 21 देखि लगेर 22, 23, 24, 25, 26 सम्म का कतिवटा छन् त? यो 6वटा भए 21 देखि 26 सम्मका 6वटा। र यसै गरेर चाहिँ भाग 27 को कतिवटा छन् त? यो भाग 27 को भनेको चाहिँ अन्य भनेर कतिवटा राखिदिएको छ, 7वटा गरेर 6 दुना 12 1 13, यो जम्मा 13वटा भनेको भाग 21 देखि लगेर भाग 27 सम्म है। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग लगायतका अन्य दलित आयोग, समावेशी आयोग, यी भनेका चाहिँ के हुन् त? जुन संवैधानिक निकायहरू हुन् जुन 13वटा छन्। र तपाईहरूलाई संवैधानिक निकाय कुन होइन भनेको छ, राष्ट्रिय अपाङ्ग आयोग चाहिँ होइन है। राष्ट्रिय अपाङ्ग आयोग भन्ने 13वटा नेपालको संविधान त उल्लेख गरेका जुन संवैधानिक निकायहरू छन् भाग 21 देखि लगेर भाग 27 सम्म, यसमा राष्ट्रिय अपाङ्ग आयोग पर्दैन। र साथीहरू तपाईहरूलाई मैले अघि पनि भनिसकेँ, अब आसमान सरको जति पनि अनलाइन कक्षा हुन्छन्, तयारी कक्षा एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत हुनेछन् र भोलिबाट नै हामी नयाँ कक्षा तयारी गर्दैछौँ। र जुन आजबाट मैले विधिवत रूपमा एम्बिसन गुरुको पहिलो कक्षा हो यो एम्बिसन गुरु प्लेटफर्म मार्फत र 9:15 बजे जुन नियमित रूपमा फिडब्याक सेसन हुन्थ्यो अब तपाईँहरूको एम्बिसन गुरु प्लेटफर्म मार्फत हुनेछ र फेसबुक पेज चाहिँ आसमान उपाध्यायमा जोडिन सक्नुहुन्छ भने तपाईँहरूको तयारी कक्षा रेगुलर जुन जुम क्लास हुन्छ भोलिदेखि नै नयाँ कक्षा सुरु हुँदैछ र त्यसको बारेमा जुन बेलुकाको समयमा ओरिएन्टेसन हुन्छ त्यो पनि हामी जानकारी दिउँला र विधिवत रूपमा नयाँ कक्षा पनि हुँदैछ। र यदि अन्य तपाईँहरूले तयारी गरिरहनु भएको तयारी कक्षा लिन चाहनुहुन्छ भने मैले साथीहरूलाई यहाँ नम्बर पनि लेखिदिन्छु 01 यसै गरेर 5970288। यहाँ पनि तपाईँलाई एम्बिसन गुरु एप डाउनलोड गरेर पर्चेज गर्न सक्नुहुनेछ अथवा अन्य जानकारीका लागि साथीले यो नम्बरमा सम्पर्क गरेर तयारी कक्षाको बारेमा बुझ्न सक्नुहुनेछ। नासो, खरिदार, शिक्षक सेवा लगायतका विभिन्न तयारी कक्षाहरू, विभिन्न पत्रका तयारी कक्षाहरू धमाधम रूपमा सञ्चालन भइरहेका छन् है त। यो नम्बरमा सम्पर्क गर्नुहोला अथवा एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँहरू जोडिन सक्नुहुनेछ। ल ओके, तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको अपाङ्ग आयोग भनेको चाहिँ पर्दैन र यसै गरी सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। अप्सन नम्बर 3 राष्ट्रिय अपाङ्ग आयोग is the correct answer. चौथो नम्बर प्रश्नमा लाउँ, युरोप महादेशको दक्षिणी सिमानामा रहेको सागर कुन हो? अप्सन नम्बर 1 लाल सागर, अप्सन नम्बर 2 भूमध्य सागर, अप्सन नम्बर 3 बेरिङ सागर, अप्सन नम्बर 4 काला सागर है। युरोप महादेशको दक्षिणी सिमानामा रहेको सागर कुन हो? अप्सन नम्बर 1 लाल सागर, अप्सन नम्बर 2 भूमध्य सागर, अप्सन नम्बर 3 बेरिङ सागर, अप्सन नम्बर 4 काला सागर गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सकिन्छ है त। युरोप महादेशको दक्षिणी सिमानामा रहेको सागर कुन हो भनेर चारवटा विकल्प दिएको छ। लाल सागर, भूमध्य सागर, बेरिङ सागर र यसै गरेर काला सागर। अब के बुझ्नु पर्यो भने जुन तपाईहरूलाई चाहिँ युरोपको कुरा गरेको छ, युरोप कन्टिनेन्टको कुरा गरेको छ र युरोप कन्टिनेन्टको अथवा युरोप महादेशको हामीले के भनेर पढ्या हो? ए आसुभू भनेर पढ्या हो कि होइन? ए आसुभू भनेको के हो त? यो ए आसुभू भनेको चाहिँ हेर्नुहोस् है, यो ए आसुभू भनेको चाहिँ के हो भने विशेष गरेर ए भनेको एसिया, यो भनेको छ एसिया। अनि यसै गरेर आ भनेको आन्ध्र, आन्ध्र महासागर भयो। अनि यसै गरेर सु भनेको सुमेरु, यो उत्तरतिर छ। र यसै गरेर भूमध्य सागर, मेडिटेरेनियन सी भनेर भन्छ इङ्ग्लिसमा भूमध्य सागर। यो चाहिँ गत वर्ष शिक्षक सेवा आयोग प्राविलाई योभन्दा अगाडि सोधेको क्वेसन हो आधारभूत तहलाई। अब यहाँ के बुझ्न पर्यो भने युरोपको कुरा गर्दैछु। युरोप कन्टिनेन्टको हेर्नुहोस् है, युरोप कन्टिनेन्टको चाहिँ पूर्वतिर के छ? युरोप कन्टिनेन्टको पूर्वतिर एसिया छ। यसै गरेर पश्चिमतिर के छ? आन्ध्र महासागर छ। पूर्वमा एसिया, पश्चिममा आन्ध्र, अनि यसै गरेर पूर्व पश्चिम, उत्तरमा के छ? उत्तरमा सुमेरु छ र यसै गरेर दक्षिणमा के छ? दक्षिणमा चाहिँ के छ? भूमध्य सागर छ। र गत वर्ष शिक्षक सेवा आयोग आधारभूत तहलाई सोधेको क्वेसन एउटा यो पनि हो। भूमध्य सागर मेडिटेरेनियन सी भनेको चाहिँ तीनवटा महादेशको बिचमा छ र त्यो महादेश भनेको एसिया, युरोप र अफ्रिका। एसिया, युरोप र अफ्रिकाको बिचमा रहेको महासागर सागर चाहिँ कुन हो भनेर सोधेको थियो, भूमध्य सागर अथवा यसलाई इङ्ग्लिसमा मेडिटेरेनियन सी भनेर भन्छ। र यही भूमध्य सागर भनेको युरोप महादेशको कतातिर? दक्षिणतिर छ। यसै गरेर एसियाको चाहिँ पश्चिमतिर भयो र यसै गरी अफ्रिकाको उत्तरतिर रहेर तीनवटा चाहिँ महादेशको सिमाना छोएको छ यो भूमध्य सागरले। यो पनि जानिराख्नु होला, सोधिसकेको छ। भूमध्य सागर Mediterranean Sea is the correct answer. र आजको लागि चौथो नम्बर प्रश्न मेडिटेरेनियन सी भूमध्य सागर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 भूमध्य सागर मेडिटेरेनियन सी। अर्को प्रश्नतिर लागौँ है त। आजको लागि पाँचौँ नम्बर प्रश्न, T20 World Cup 2026 Asia क्वालिफायरको super 6 को उपाधि कुन मुलुकले जितेको छ? Option number 1 UAE, option number 2 Nepal, option number 3 Japan, option number 4 Oman. हेर्नुहोस् त, T20 World Cup 2026 Asia क्वालिफायरको super 6 को उपाधि कुन मुलुकले जितेको छ? Option number 1 UAE, option number 2 Nepal, option number 3 Japan र अप्सन नम्बर 4 ओमन गरेर चारवटा विकल्प रहेको छ है। ल हेर्नुहोस्, T20 world cup 2026 को एसिया क्वालिफायरको सुपर 6 को उपाधि कुन मुलुकले जितेको छ? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ है। साथीहरू सेयर गर्न चाहिँ कन्जुस गर्नु भएन, अरू साथीहरू माझ पनि पुर्याउनु पर्यो। र अब यो अस्ति भर्खर एकदमै लेटेस्ट समसामयिक धेरैजना साथीले नयाँ नयाँ प्रश्नहरू ल्याउनु पर्यो सर भन्दा भन्दै अब तपाईँहरूको सबै प्रश्नहरू अपडेटेड गरिदिएको छु। र साथीलाई जानकारीका लागि र धेरैजना साथीले प्रतीक्षा गर्नुभएको जीके मास्टर बुक बजारमा आइसकेको छ। नेपालमै पहिलो पटक यो फर्मेटमा मैले जीके बुक तपाईँहरूलाई बजारमा पठाएको छु, एकपटक हेर्नुहोला, अवश्य पनि तपाईँलाई मनपर्नेछ। 5 वर्षको मिहिनेतबाट कम्प्लिट रूपमा जीके बुक चाहिँ यो फर्मेटमा तपाईँहरूलाई मैले बजारमा पहिलो पटक पठाउँदैछु। यो फर्मेटमा 5 वर्षको मिहिनेत हो र मिहिनेतका लागि पनि हेरिदिनु होला, अझै तपाईँलाई जीके पढ्न बुझ्न सजिलो हुनेछ। पाठ्यक्रममा जीके भएका सबैजना साथीले हेर्नै पर्ने GK book GK MCQ master एकपटक नजिकको बजारमा हेर्नुहोला। काठमाडौँ भ्यालीभित्र र बाहिर सर्वत्र बजारमा उपलब्ध भइसकेको छ जीके एमसीक्यू मास्टर। ल अब अगाडि बढौँ है त। ल हेर्नुहोस्, आजको लागि तपाईँलाई पाँचौँ नम्बर प्रश्न के भनेको थियो भने T20 World Cup 2026 Asia क्वालिफायरको super 6 को उपाधि कुन मुलुकले जितेको छ भनेर चारवटा विकल्प दिएको छ, ओमन, नेपाल, जापान र युएई। अब यो सुपर 6 को कुरा गर्ने हो भने विशेष गरेर T20 World Cup 2026 Asia क्वालिफायरको विजेता सुपर 6 मा चाहिँ यो विजेता भनेको पाँचवटामा पाँचवटै टेबलको पाँचवटामा पाँचवटै खेल जितेर नेपालले चाहिँ के गर्यो त विजेता भएको थियो भने नेपाल भनेको के भयो विजेता भएको थियो र उपविजेता है ए विजेता विजेता भएछ। यो चाहिँ नेपाल भनेको के भयो त नेपाल भनेको चाहिँ विजेता भयो। हेर्नुहोस् है, नेपाल भनेको के भयो त विजेता भयो भने उपविजेताको कुरा गर्न सक्छ। उपविजेता भनेको चाहिँ ओमन भएको थियो, एउटा यो कुरा जान्न पर्यो। र यो भनेको एसिया क्वालिफाई है, T20 world कपका लागि एसिया क्वालिफायरबाट नेपाल चाहिँ विजेता भयो, सुपर 6 को उपाधि जित्यो र उपविजेता ओमन भएको थियो। र जुन पोइन्ट टेबलको पाँचवटामा पाँचवटै खेल जितेको नेपाल र यसै गरेर अर्को चाहिँ उपविजेता भएको ओमन र यसै गरेर चाहिँ युएई, तीनवटा चाहिँ एसिया कन्टिनेन्टबाट अथवा एसिया क्वालिफायरबाट चाहिँ छनौट भएका थिए। तीनवटा मुलुकहरू कुन कुन हुन् सोध्न सक्छ। T20 World Cup 2026 Asia क्वालिफायरबाट छनौट हुने तीनवटा मुलुकहरू भनेको विजेता नेपाल भइहाल्यो, सुपर 6 को उपाधि जितेको, उपविजेता ओमन र अर्को भनेको युएई है। र यो युएई पनि के भएको थियो त वर्ल्ड कपमा छनौट भएको छ एसिया क्वालिफायरबाट र तपाईँलाई उपाधि भनेको चाहिँ विजेता नेपाल भएको थियो। Nepal is the correct answer. र नेपाल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न सक्नुहुनेछ। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प option number 2 Nepal is the correct answer.
ल अर्को प्रश्नतिर लागौँ है। र आजको लागि छैटौँ नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। पाँचौँ नम्बर प्रश्नको सही विकल्प भनेको नेपाल हो है। ल आजको लागि छैटौँ नम्बर प्रश्न, नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? Option number 1 Sabita Bhandari, option number 2 Sabita Pariyar, option number 3 Sabita Thapa, option number 4 Sabita Karki. नेपालको इतिहासमा पहिलो पटक हालसालै महिला न्यायाधिवक्ता बन्न सफल व्यक्तित्व चाहिँ को हुनुहुन्छ? हालसालै चाहिँ पहिलो पटक महिला न्यायाधिवक्ता बन्न सफल हुनुभएको छ र सफल व्यक्तित्व को हुनुहुन्छ भनेर चारवटा विकल्प दिएको छ। र विकल्पमा तपाईहरुलाई चाहिँ के भनेको छ भने सबिता भण्डारी, यसै गरेर सबिता परियार, सबिता थापा र सबिता कार्की गरेर चारवटा विकल्प रहेको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। सबिता भण्डारी, सबिता परियार, सबिता थापा, सबिता कार्की। ल अब यो मितिसहित जान्न पर्छ साथीहरू। नेपालले पहिलोपटक अन्तरिम सरकारको रूपमा प्रमुखका रूपमा है नेपाल विशेष गरेर चाहिँ पहिलोपटक प्रधानमन्त्री पाएको छ र हालसालै नै पहिलोपटक महिला न्यायाधिवक्ता महान्यायाधिवक्ता पनि पाएको छ पहिलोपटक नेपालकै इतिहासमा। र तपाईँलाई को हुनुहुन्छ भनेर सोध्यो। अब यसमा चाहिँ एउटा मिति जान्न पर्यो, एउटा कतिौँ हुनुहुन्छ पनि जान्न पर्यो र अर्को भनेको को हुनुहुन्छ जान्न पर्यो है। अब हेर्नुहोस् त, को हुनुहुन्छ भन्ने सन्दर्भमा त सबैलाई थाहा छ, को त सबिता भण्डारी है। पहिलोपटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व सबिता भण्डारी कहिले भनेर सोध्यो भने 82 भदौ 29 गते, 2082 भदौ 29 गते, यो मिति जानिराख्नुहोस्। र यसै गरेर कतिौँ भनेर सोध्यो भने कतिौँ त 30औँ है। 30औँ महान्यायाधिवक्ताका रूपमा सबिता भण्डारी 2082 भदौ 29 गते महिला न्यायाधिवक्ताको रूपमा के हुनुभएको छ, नियुक्ति हुनुभएको छ। र अर्को कुरा तपाईँहरूलाई 29औँ को हुन् योभन्दा अगाडिको निवर्तमान भनेर सोध्न सक्छ रमेश बडाल। रमेश बडाल 81 साउन 2 गते 2081, यसै गरेर साउन 2 गते चाहिँ रमेश बडाल भएका थिए। र यो रमेश बडाल भनेका चाहिँ कतिौँ हुन्? रमेश बडाल भनेको चाहिँ 29औँ, योभन्दा अगाडिका रमेश बडाल। र यसै गरी पहिलो त सबैलाई थाहा छ, पहिलो भनेको को हुन् त? काली प्रसाद उपाध्याय 2009 सालमा बनेका थिए र यो काली प्रसाद उपाध्याय भनेको पहिलो, यो पनि जानिराख्नुहोस् है। काली प्रसाद उपाध्याय 2009मा काली प्रसाद उपाध्याय पहिलो पटक चाहिँ महान्यायाधिवक्ता बनेका थिए भने तपाईँलाई महिला न्यायाधिवक्ता पहिलोको कुरा गरेको छ। यो भनेको सही विकल्प भनेको सबिता भण्डारी। कुनै न कुनै इक्जाममा सोध्न सक्ने प्रश्न हो है यो चाहिँ साथीहरू। सबिता भण्डारी पहिलो पटक 30औँ चाहिँ महान्यायाधिवक्ता हो। महान्यायाधिवक्ताको इतिहासमा हेर्ने हो भने 30औँ र 2082 भदौ 29 गते पहिलो पटक महिला महान्यायाधिवक्ताका रूपमा नेपालको इतिहासमै पहिलो पटक सफल व्यक्तित्व Sabita Bhandari is the correct answer. ल सबिता भण्डारी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 1 Sabita Bhandari is the correct answer. ल अब यसै गरेर सातौँ नम्बर प्रश्नतिर लागौँ। देहायका मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको छ पहिचान गर्नुहोस्। तपाईहरुलाई चाहिँ यहाँ चारवटा दहहरू दिएको छ, सुन दह, यसै गरेर मुरली दह, यसै गरेर कालो सेतो दह, यसै गरेर कछुवा दह गरेर चारवटा विकल्प दिएको छ। र प्रश्नले चाहिँ देहायका मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको छ पहिचान गर्नुहोस् भनेर चारवटा विकल्प दियो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नु पर्यो है। ल सबैले कमेन्ट गर्ने काम चाहिँ गरौँ। देहायका मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको दह हो? यहाँ सबै प्रसिद्ध दहहरू नै छ साथीहरू है, सबै प्रसिद्ध दह छ। ल हेर्नुहोस् त, अब यति सजिलो प्रश्न धेरैले बिगार्नु भएको छ, बिगार्न छुट छ त तपाईँहरूलाई साथीहरू। अब हेर्नुहोस् यहाँ के भन्यो, चारवटा दहहरू दिएको छ, एउटा भनेको कछुवा दह, अर्को भनेको सुन दह, अर्को भनेको कालो सेतो दह, अर्को भनेको मुरली दह। यो मुरली दह भनेको चाहिँ सुर्खेत जिल्लामा पर्ने प्रसिद्ध दह हो है, सुर्खेत जिल्लामा पर्छ मुरली दह।
अनि सुनदह भनेको डोटी जिल्लामा पर्छ। डोटी जिल्लामा पर्ने प्रसिद्ध दह भनेको सुनदह हो र कालो सेतो दह र कछुवा दह भनेको छ। विशेष गरी कछुवा दह, कुपिण्डे ताल, कुपिण्डे दह भनेको कहाँ पर्छ? सल्यान जिल्लामा पर्छ। कुपिण्डे, कछुवा यो भनेको सल्यान जिल्लामा पर्छ। गङ्गा जमुना कुण्ड यो पनि एकदमै प्रसिद्ध, गङ्गा जमुना। अनि यसै गरेर कालो सेतो दह यी भनेका चाहिँ कुन जिल्लामा पर्छ? धादिङ जिल्लामा पर्छ है त। धादिङ जिल्लामा अवस्थित रहेको एउटा गङ्गा जमुना कुण्ड, गङ्गा जमुना पनि एकदमै प्रसिद्ध हो। अर्को भनेको कालो सेतो दह भनेको धादिङ जिल्लामै पर्छ। र तपाईहरुलाई प्रश्नमा देखाएका मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको छ भनेर सोधेको छ। कालो सेतो दह is the correct answer. र साथीहरू जानकारीका लागि अब तपाईहरुको आसमान सरको जति पनि कक्षाहरू हुन्छन्, तयारी कक्षाहरू एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत हुनेछन् र तपाईहरु पनि जुन हाम्रो नियमित रूपमा 9:15 बजेदेखि भइरहेको तयारी कक्ष जुन फिडब्याक छ यो भनेको चाहिँ आसमान उपाध्याय फेसबुक पेज मार्फत हुनेछ भने तपाईहरुको चाहिँ जुन रेगुलर क्लास अब मेरो जति पनि तयारी कक्षाहरू हुन्छन् त्यो चाहिँ एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत हुनेछन्। र हामी भोलिदेखि नै नयाँ कक्षा सुरुवात गर्दैछौँ र मैले अघि तपाईलाई नम्बर दिइसकेको छु, यहाँ पनि नम्बर छ। तपाईहरु एम्बिसन गुरुको एप डाउनलोड गरेर सिधै पर्चेस गर्न पनि सक्नुहुनेछ अथवा अन्य कुनै जानकारीका लागि 015970288 यो नम्बरमा सम्पर्क गरेर साथीहरूले एडमिसनको बारेमा बुझ्न पनि सक्नुहुनेछ। भोलिबाट हामी नयाँ तयारी कक्षा चाहिँ सुरु गर्दैछौँ है त साथीहरू। ल ओके। र मेरो अरू अब अरू यो त्यो भन्ने कुरै छैन, एम्बिसन गुरुभन्दा अरू अन्य चाहिँ मेरो कक्षा हुँदैन है। ल सातौं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ कालो सेतो दह हो र धादिङ जिल्लामा अवस्थित रहेको छ, पहिचान गर्नुहोस् भनेको छ। अप्सन नम्बर 3 कालो सेतो दह is the correct answer. अर्को प्रश्नतिर लागौँ। एक भारू बराबर नेरू 1.60 कायम कहिलेदेखि भएको हो? अप्सन नम्बर 1 विक्रमसम्म 2019, अप्सन नम्बर 2 विक्रमसम्म 2018, अप्सन नम्बर 3 विक्रमसम्म 2017, अप्सन नम्बर 4 विक्रमसम्म 2016 है। एक भारू बराबर नेरू 1.60 कायम कहिलेदेखि गरिएको हो है? 2019, 2018, 2017 र 2016 गरेर चारवटा विकल्प दिएको छ। एक भारू बराबर चाहिँ नेरू 1.60 हुन्छ र त्यो चाहिँ कहिलेदेखि कायम भएको हो भनेर सोधेको छ। र यो कायम भनेको चाहिँ 2017 सालदेखि भएको हो। यो तपाईलाई सोध्न सक्छ, कसले गरे भनेर सोध्न सक्छ। यो राजा महेन्द्रले गरेको एकदमै जुन प्रशंसा गर्न योग्य काम हो। राजा महेन्द्रले सुरुवात गरेका थिए यो चाहिँ है। राजा महेन्द्रका पालामा सुरुवात भएको थियो, राजा महेन्द्रका पालामा चाहिँ सुरुवात भएको थियो र यही कायमले पछि चाहिँ बिचमा फेरबदल त भयो। कुनै समय 1.35 पुगेको थियो, 3.9 पुगेको थियो, 4.5 पुगेको थियो, 1.45 र हुँदै हुँदै 1993बाट फेरि एक भारू बराबर 1.60 कायम भएको थियो। अहिले यही नै रहेको छ, एक भारू बराबर नेहरू 1.60। र यो पहिलो पटक कायम भएको कहिलेदेखि हो भनेको छ 2017 राजा महेन्द्रको पालादेखि यो सुरुवात भएको थियो है त। 2017 वैशाख 1 देखि यो कायम भएको हो र यसको सही विकल्प 2017 is the correct answer. 2017 वैशाख 1 गतेदेखि कायम भएको थियो। अप्सन नम्बर 3 विक्रमसम्म 2017 is the correct answer है। 2017 वैशाख 1 गतेदेखि कायम भएको है। अर्को प्रश्नतिर लागौँ। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प 2017 हो। 9 नम्बर प्रश्न, हिन्दू धर्म परम्परा अनुसार हनुमानको गदालाई के भनिन्छ? अप्सन नम्बर 1 लौह स्तम्भ, option number 2 Panchajanya, option number 3 Nandak, option number 4 Jagat. Hindu धर्म परम्परा अनुसार हनुमानको गधालाई के भनिन्छ? लौह स्तम्भ, यसै गरेर पञ्चजन्य, पाञ्चजन्य, यसै गरेर नन्दक र अप्सन नम्बर 4 is जगत। र प्रश्न चाहिँ तपाईलाई हिन्दू धर्म परम्परा अनुसार हनुमानको गधालाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस् है। र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् है। यो एडमिसन गरेको साथीहरू चाहिँ तपाईहरुको कन्टिन्यू नै हुन्छ। यो एडमिसन गरेका साथीहरूको सन्दर्भमा चाहिँ मैले भनिसकेको छु, अरू नयाँ एडमिसन गरेका साथीहरू, नयाँ एडमिसन गर्ने साथीहरूको सन्दर्भमा चाहिँ तपाईँहरूको अब एम्बिसनभन्दा अन्यत्र कतै पनि क्लास हुँदैन मेरो है। पहिलाको कुरा तपाईँहरूको चाहिँ पहिलाको त अब मलाई थाहै भएन नि, तपाईँहरू अहिले यो बुझ्नु न, अरू संस्थाको कुरै भएन नि। अबबाट जुन नयाँ एडमिसन गर्ने साथीहरू आसमान सरको क्लास चाहिन्छ भन्ने साथीहरू त एम्बिसनमा आउनु पऱ्यो त, मैले त्यही कुरा त गरेँ अब तपाईँलाई होइन। अब आसमान सरको कि त आसमान सरकै क्लास चाहिँदैन भन्नु पऱ्यो, आसमान सरको क्लास हेर्ने भए एम्बिसनमा आउनु पऱ्यो, त्यही हो। फिजिकल र अनलाइन दुवै माध्यमबाट क्लास हुन्छ है। ल ओके, 9 नम्बर प्रश्न हेर्नुहोस् त, हिन्दू धर्म परम्परा अनुसार हनुमानको गदालाई के भनिन्छ भनेर जगत, यसै गरेर चाहिँ पाञ्चजन्य, नन्दक र लौह स्तम्भ गरेर चारवटा विकल्प दिएको थियो। र यो चारवटा विकल्प जुन जगत अथवा चाहिँ कतै कतै अजगब भनेर पनि पढ्नुभयो होला, यो चाहिँ रामको धनुलाई है, रामको धनुलाई चाहिँ अजगब अथवा जगत भनिन्छ। रामको धनुलाई चाहिँ के भनिन्छ त? अजगब भनिन्छ। र कतै कतै चाहिँ यो जगत अजगब अथवा चाहिँ जगत पनि भनिन्छ है। यसलाई चाहिँ अजगब अथवा जगत चाहिँ रामको धनुलाई भनिन्छ हिन्दू धर्म परम्परा अनुसार, अथवा चाहिँ यसलाई जगत भनेर भनिन्छ। र अरू तपाईँलाई के के विकल्प दिएको छ? एउटा पाञ्चजन्य भन्यो, अर्को भनेको लौह स्तम्भ, अर्को भनेको नन्दक भनेको छ। नन्दक भनेको चाहिँ के हो भने साथीहरू विष्णुको खड्क, विष्णुको खड्कलाई हिन्दू धर्म परम्परा अनुसार विष्णुको खड्कलाई चाहिँ के भनिन्छ? नन्दक भनेर भनिन्छ। र अर्को तपाईँलाई पाञ्चजन्य भन्यो, पाञ्चजन्य भनेको के हो त? कृष्णको शङ्ख, कृष्णको शङ्खलाई चाहिँ कृष्णको शङ्ख है, श्री कृष्णको शङ्खलाई चाहिँ पाञ्चजन्य भनेर भनिन्छ भने तपाईँहरूलाई दिएको हिन्दू धर्म परम्परा अनुसार हनुमानको गधालाई भनेको छ लौह स्तम्भ is the correct answer. लौह स्तम्भ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 लौह स्तम्भ है। फिजिकल माध्यमबाट र अनलाइन माध्यमबाट दुवै माध्यमबाट क्लास हुन्छ साथीहरू। ल अर्को प्रश्नतिर लागौँ। 10औं नम्बर प्रश्न, पद्मश्री पुरस्कार सर्वप्रथम कुन कृतिलाई दिइएको थियो? अप्सन नम्बर 1 हाम्रो लोक संस्कृति, अप्सन नम्बर 3 विद्युत उत्पादक, अप्सन नम्बर 3 10 गजामा उभिएर, अप्सन नम्बर 4 जनरल भीमसेन थापा है। र तपाईँहरूलाई चाहिँ चारवटा विकल्पमा चाहिँ पद्मश्री पुरस्कार सर्वप्रथम कुन कृतिलाई दिइएको थियो भनेर चारवटा विकल्प दिएको छ। र यसै गरेर चाहिँ चारवटा विकल्प हाम्रो लोक संस्कृति, विद्युत उत्पादक, 10 गजामा उभिएर, जनरल भीमसेन थापा। ल अब यो चाहिँ धेरैजना साथीहरूले रङ कमेन्ट गरिरहनु भएको छ है। हाम्रो लोक संस्कृति, विद्युत उत्पादक, 10 गजामा उभिएर, जनरल भीमसेन थापा। अब यहाँ धेरैले हाम्रो लोक संस्कृति भने, हाम्रो लोक संस्कृति भनेको चाहिँ पहिलोपटक मदन पुरस्कार पाएको होइन साथीहरू, अलिकति पढौँ क्या, पढौँ साथीहरू है, यो भएन। अब यो चाहिँ हाम्रो लोक संस्कृति भन्ने म्याक्सिमम् साथीले भन्नुभयो, हाम्रो लोक संस्कृति भनेको चाहिँ पहिलोपटक मदन पुरस्कार पाएको कृति होइन, यो सबै हाम्रो लोक संस्कृति, जनरल भीमसेन थापा, अधिक विभव स्तर विद्युत उत्पादक, यो सबै चाहिँ मदन पुरस्कार पाएका कृतिहरू हुन्। तर तपाईँलाई पहिलोपटक पद्मश्री पुरस्कार भनेको छ। पद्मश्री पुरस्कार भनेको पहिलोपटक गणेश रसिकलाई 10 गजामा उभिएर, यो कसको? गणेश रसिकको प्रसिद्ध कृति हो यो चाहिँ है, गणेश प्रसिद्ध कृति हो 10 गजामा उभिएर। र पहिलो पटक पद्मश्री पुरस्कार कृति प्राप्त गरेको कृति भनेको चाहिँ 10 गजामा उभिएर हो। कसको हो भनेर सोध्न सक्छ, गणेश रसिकको हो है, गणेश रसिकको हो। र कहिले स्थापना भएको थियो? 2067 सालमा स्थापना भएको थियो। 2067 सालमा स्थापना भएको, 2067 सालमा स्थापना भएको पद्मश्री पुरस्कार गणेश रसिकलाई पहिलो पटक 10 गजामा उभिएर कृतिका लागि प्रदान गरिएको थियो। 10 गजामा उभिएर is the correct answer. बुझिन्छ हाम्रो लोक संस्कृति भनेका साथीहरू बुझिरहनु भएको छ। हाम्रो लोक संस्कृतिलाई मदन पुरस्कार दिएको थियो पहिले। यो तिनटै हो, हाम्रो लोक संस्कृति, जनरल भीमसेन थापा, विद्युत उत्पादक, यो सब मदन पुरस्कार पाएका कृति हुन् पहिलो पटक है। र जनरल 10 गजामा उभिएर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल र 10औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। र मानव शरीरको लागि आवश्यक खनिज पदार्थ देखाएका मध्ये कुन हो? अप्सन नम्बर 1 बोसो, अप्सन नम्बर 2 फलाम, option number 3 calcium, option number 4 iodine. Sir ambition Guru किन जानुभयो भन्नुभएको छ। एम्बिसन गुरु जानु भनेको तपाईँलाई पढाउन सहजीकरण गर्न सजिलो हुन्छ भनेर हो, किनकि फिजिकल माध्यमबाट अनलाइन माध्यमबाट चाहिँ पढाउन सजिलो हुन्छ र तपाईँहरूलाई चाहिँ सहजीकरण गर्न सजिलो हुन्छ भनेर हो, त्यही हो है। किनकि तपाईँहरूलाई सहजीकरण गर्नु नै हाम्रो उद्देश्य हो कि होइन, त्यही हो। तपाईँहरूलाई सहजीकरण गर्न आसमान सरलाई चाहिँ एम्बिसन गुरु प्लेटफर्म मार्फत सजिलो लाग्यो, त्यही कारणले गर्दा मैले एम्बिसन गुरु जोइन गरेँ, तपाईँहरूकै लागि जोइन गरेँ। फिजिकल माध्यमबाट पनि पढाउन पाइयो, अनलाइन माध्यमबाट पनि पढाउन पाइयो, हो कि होइन? ल, मानव शरीरका लागि आवश्यक खनिज पदार्थ देखाएका मध्ये कुन होइन? अप्सन नम्बर 1 बोसो, अप्सन नम्बर 2 फलाम र यसै गरेर चाहिँ क्याल्सियम र आयोडिन गरेर चारवटा विकल्प दिएको छ। र चारवटा विकल्पका आधारमा जुन खनिज पदार्थको सन्दर्भमा चाहिँ यो जुन बोसो भनेको छ नि, यो बोसो भनेको खनिज पदार्थमा पर्दैन, यो बोसो भनेको चाहिँ चिल्लो पदार्थ हो है। यो बोसो भनेको के हो त? बोसो भनेको चाहिँ चिल्लो पदार्थ हो भन्ने कुरा बुझ्न पर्यो। चिल्लो पदार्थ हो यो बोसो भनेको। र जुन दिएका विकल्पहरू जुन छन् आयोडिन, क्याल्सियम, फलाम र यो जुन खनिज पदार्थको मैले कुरा गरिहालेँ, यो खनिज पदार्थ भनेका यस्ता कुराहरू हुन् जुन चाहिँ पौष्टिक तत्त्वहरूसँग रासायनिक प्रतिक्रिया भएर एउटा केमिकल रियाक्सन भएर महत्त्वपूर्ण काम गर्ने गर्छन्। यिनी भनेका चाहिँ थोरै आवश्यक हुन्छन् तर नभई नहुने चिज पनि हुन्छ। जस्तै इक्जाम्पलको लागि आयोडिन, नुन। नुन भनेको के हो त? थोरै आवश्यक हुन्छ, त्यो थोरै अत्यधिक मात्रामा फेरि आयोडिन आवश्यक हुने होइन, आवश्यक हुन्छन्, थोरै मात्रामा आयोडिन हुन्छन् तर नभई हुँदैनन् नि। हो त्यस्ता कुराहरू पर्छन् यसभित्र। तर यो चाहिँ बोसो भने चाहिँ पर्दैन। यो बोसो भनेको चाहिँ चिल्लो पदार्थ हो। मानव शरीरका लागि आवश्यक पर्ने खनिज पदार्थमा आयोडिन, क्याल्सियम र फलाम पर्छ भने यो बोसो चाहिँ पर्दैन है। ल, बोसो is the correct answer. बोसो चिल्लो पदार्थ हो साथीहरू। र बोसो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 बोसो। ल, 12औं नम्बर प्रश्नतिर लागौँ है त। विश्वकै प्रथम पटक ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो? यहाँ चाहिँ कहाँ भएको थियो, कहिले भएछ, कहाँ भएको थियो है। Option number 1 Sweden, option number 2 बेलायत, option number 3 Canada, option number 4 America. यो चाहिँ सेक्सन अफिसरलाई 2-3 पटक सोधिसकेका क्वेसन हो। विश्वमै पहिलो पटक ओजन तह सुरक्षासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भयो भनेर धेरै पटक सोधेको क्वेसन हो है। ल हेर्नुहोस् त, र प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू है। आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नु पर्यो, अरू साथीहरूलाई पनि पुर्याउनु पर्यो। र यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा अनलाइन प्लेटफर्म मार्फत एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा पनि जानकारी दिनु पर्यो। र ओजन तह सुरक्षासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो भनेर तपाईँहरूलाई चारवटा विकल्प दियो। यो कहाँ मात्रै भनेर भएन, कहिले र कहाँ दुइटै जान्नुहोस् है। यो ओजन तह सुरक्षासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सबभन्दा सुरुमा कहाँ भयो भन्ने कुरा जान्नु पर्यो र कहिले भयो पनि जान्नु पर्यो। कहिले भयो? 1987 मा भएको थियो है, 1987 मा भयो। र कहाँ भयो भनेर तपाईँलाई सोध्यो भने मन्ट्रियलमा भएको थियो। कहाँ भयो? मन्ट्रियलमा है। अब यो मन्ट्रियल भनेको कहाँको? क्यानाडाको मन्ट्रियलमा भएको थियो। क्यानाडा भनेको देश भयो र मन्ट्रियल, क्यानाडाको मन्ट्रियलमा 1987 मा पहिलो पटक ओजन तह सुरक्षासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। र तपाईँहरूलाई क्यानाडा, अमेरिका, स्विडेन र बेलायत गरेर चारवटा विकल्प दियो। Canada is the correct answer. र स्विडेन हामीले के पढेका छौँ? स्विडेन, स्टकहोम स्विडेन भनेको चाहिँ वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ फेरि स्विडेनमा भयो। यो त सबैलाई थाहा छ हो कि होइन? स्विडेनको स्टकहोममा पहिलो पटक वातावरण मुद्दासँग सम्बन्धित सम्मेलन भएको थियो भने तपाईँहरूलाई ओजन तह सुरक्षासँग सम्बन्धित क्यानाडाको मन्ट्रियलमा भएको थियो। ल, क्यानाडाको मन्ट्रियल र क्यानाडा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प option number 3 Canada is the correct answer. ल, अरू प्रश्नतिर लागौँ। यो अनावश्यक कुरा नगरौँ है साथीहरू, तपाईँहरूलाई मैले भनिरहेको छु, जुन तपाईँहरूलाई चाहिँ प्लेटफर्म मैले तपाईँलाई भनिसकेँ, तपाईँलाई पढाउन सजिलो हुन्छ अनि यसै गरी अनलाइन फिजिकल दुवै माध्यमबाट सहजीकरण हुन्छ, तपाईँहरूकै लागि जोडिया हो। र विशेष गरेर चाहिँ बेस्ट प्लेटफर्म एम्बिसन गुरु मार्फत तपाईँले अन्य तयारी कक्षा शिक्षक सेवा लोकसेवासँग सम्बन्धित अनलाइन फिजिकल दुवै माध्यमबाट विभिन्न पत्रका भइरहेका छन्। ग्र्याब the opportunity, भोलिबाट नयाँ कक्षा हुन्छ है। देखाएका मध्ये कुन सार्क शिखर सम्मेलन नेपालमा आयोजना भएको छैन? अप्सन नम्बर 1 दसौँ, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 11औँ, अप्सन नम्बर 4 18औँ।
ल, देखाएका मध्ये कुन सार्क शिखर सम्मेलन नेपालमा आयोजना भएको छैन है? दशौं, यसै गरेर चाहिँ तेस्रो, 11औं, 18औं। यो चाहिँ प्रासलाई, शिक्षा प्रासलाई, यो चाहिँ विशेष गरेर शिक्षा प्रासलाई कोशी प्रदेशलाई पाँचौं तहमा गत वर्ष सोधेको क्वेसन हो। नेपालमा देखाएका मध्ये कुन सार्क शिखर सम्मेलन सम्पन्न भएको छैन भनेर। अहिलेसम्म नेपालमा 3वटा सार्क शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन्। हेर्नुहोस् त, नेपालमा हालसम्म कतिवटा सार्क शिखर सम्मेलन सम्पन्न भइसकेका छन् त? 3वटा सार्क शिखर सम्मेलनहरू है, 3वटा सार्क शिखर सम्मेलनहरू के भइसकेका छन्? सम्पन्न भइसकेका छन्। 3वटा सार्क शिखर सम्मेलनहरू नेपालमा सम्पन्न भइसकेका छन्। र त्यो भनेको के हो? एउटा भनेको थर्ड हो, अर्को भनेको चाहिँ 11औं हो र अर्को भनेको 18औं। अहिलेसम्म नेपालमा 3वटा सार्क शिखरहरू सम्पन्न भइसकेका छन् र तपाईँलाई प्रश्नले सार्क शिखर सम्मेलन नेपालमा आयोजना भएको छैन भनेको छ, दशौं चाहिँ होइन है त। र दशौं is the correct answer. र दशौं भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। अहिलेसम्म नेपालमा तेस्रो, 11 र 18 गरेर 3वटा सार्क शिखर सम्मेलनहरू नेपालमा आयोजना भएका छन् है त। 13औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ दशौं हो। अर्को प्रश्नतिर लागौँ, 14औं। सन् 1985 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र देखाएका मध्ये कुन होइन? Option number 1 Nepal, option number 2 Colombia, option number 3 Italy, option number 4 Austria. 1955 December 14मा नेपाल लगायतका विभिन्न 16वटा मुलुकहरूले एकैपटक सदस्यता प्राप्त गरेका थिए, जसलाई हामी प्याकेज डिल भनेर भन्छौँ। र त्यस अन्तर्गत सदस्यता प्राप्त गर्ने प्याकेज डिल मार्फत अथवा 1955 डिसेम्बर 14मा युएनओको सदस्यता प्राप्त गर्ने राष्ट्र देखाएका मध्ये कुन होइन? नेपाल, यसै गरेर कोलम्बिया, यसै गरेर इटाली र अस्ट्रेलिया गरेर चारवटा विकल्प दिएको छ है। ल, र अब यहाँ धेरैले कोलम्बिया भन्नुभयो, कोलम्बिया होइन साथी है। अब एकैछिन ध्यान केन्द्रित, मैले सरसर्ती भनिदिन्छु, यो नोट गर्नु होला अथवा चाहिँ मैले भोलि फेसबुक पेजमा हालिदिन्छु। अरू यो डिटेलमा चाहिँ फिडब्याक मैले फेसबुक पेजमा पनि हालिदिन्छु। जुन फेसबुक पेज लाइक नगर्नुभएका साथीहरूले चाहिँ Aspan Upadhyay Facebook page like गरेर चाहिँ जोडिनु होला है। तपाईँहरूले पेजलाई चाहिँ लाइक फलो गर्नुभएको छैन भने जोडिनु होला। यसको सबै फिडब्याक मैले भोलि पेजमा हालिदिन्छु है। अब हेर्नुहोस्, 1955 डिसेम्बर 14मा कतिवटा मुलुक एकैपटक सदस्यता प्राप्त गरेका थिए? 16वटा मुलुकले एकैपटक सदस्यता प्राप्त गरेका थिए, जसलाई हामी के भन्छौँ? प्याकेज डिल भनेर भन्छौँ। के भन्छौँ? प्याकेज डिल भन्छौँ। र योमा चाहिँ नेपाल लगायतका 16वटा मुलुक, सार्कको श्रीलङ्का र यसै गरेर चाहिँ आसियानको लाओस र कम्बोडिया, नेपाल र श्रीलङ्का भनेको सार्कको, र यसै गरेर चाहिँ आसियानको लाओस र कम्बोडिया सहित 16वटा मुलुकले 1955 डिसेम्बर 14मा एकैपटक सदस्यता प्राप्त गरेका थिए, जस अन्तर्गत यो कोलम्बिया भन्ने चाहिँ पर्दैन। 16वटा मुलुक भनेको नेपाल, अस्ट्रिया, यसै गरी Ireland, Italy, Finland, Bulgaria, Romania, Laos, Cambodia, Jordan, अनि यसै गरेर चाहिँ Albania, Portugal, Libya, Sri Lanka, Spain, Hungary. यो चाहिँ 16वटा मुलुकहरूले चाहिँ एकैपटक 1955 डिसेम्बर 14मा सदस्यता प्राप्त गरेका थिए, जसमा कोलम्बिया पर्दैन। धेरैले कम्बोडिया जस्तो लागेर यो कोलम्बिया लगाउनु भएन होला, कम्बोडिया चाहिँ हो होइन, लाओस र कम्बोडिया आसियानको, तर कोलम्बिया चाहिँ होइन। ल, Colombia is the correct answer. 1955 December 14मा package deal मार्फत सदस्यता बनेको देश कोलम्बिया होइन है। ल, कोलम्बिया भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेका संस्थान कुन हो? Option number 1 Hetauda cement उद्योग, अप्सन नम्बर 2 नेपाल वायु सेवा निगम, option number 3 is Nepal television, option number 4 Nepal खानेपानी संस्थान। नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो? Option number 1 Hetauda cement उद्योग, अप्सन नम्बर 2 नेपाल वायु सेवा निगम, option number 3 Nepal television, option number 4 Nepal खानेपानी संस्थान। ल, नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो? हेटौडा सिमेन्ट उद्योग, नेपाल वायु सेवा निगम, नेपाल टेलिभिजन, नेपाल खानेपानी संस्थान। अब यसलाई चाहिँ विशेष गरेर यो जुन सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ तपाईँहरूलाई मैले घाटामा रहेका पाँचवटा लेखाइदिन्छु, नाफाका कुरा कहिलेकाहीँ गरौँला होइन। र अहिले चाहिँ घाटामा रहेका पाँचवटा टिप्नुहोस् है, घाटामा रहेका है, घाटामा रहेका पाँचवटा, अहिले यो 2082 घाटामा रहेका पाँचवटा 2082 को जुन प्रतिवेदन अनुसार विशेष गरेर चाहिँ सबैभन्दा धेरै घाटामा रहेका पाँचवटा संस्थानहरूको बारेमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ बाखा हे जसा भनेर पढ्नु पर्यो। के भन्ने? बाखा है, बाखा हे जसा, बाखा हे जसा भनेर पढ्नु पर्यो है त। यो बाखा हे जसा भनेको के हो त? बा भनेको चाहिँ वायु सेवा निगम, सबैभन्दा घाटामा भएको यो वायु सेवा निगम, नेपाल वायु सेवा निगम हो। र खा भनेको यो खानेपानी संस्थान है, नेपाल खानेपानी संस्थान, खानेपानी संस्थान भनेको दोस्रो घाटामा रहेको खानेपानी संस्थान हो। अनि यसै गरी हे भनेको हेटौडा सिमेन्ट, हेटौडा सिमेन्ट उद्योग। अनि त्यसपछि यो चाहिँ जसा, ज भनेको चाहिँ जनक शिक्षा, सा भनेको चाहिँ सार्वजनिक सेवा है। यो मैले यहाँ सर्टकटमा लेखेँ ल, जनक शिक्षा र यसै गरेर सार्वजनिक सेवा ल, सार्वजनिक सेवा, सार्वजनिक सेवा। हेर्नुहोस् त, वायु सेवा निगम, खानेपानी संस्थान, हेटौडा सिमेन्ट उद्योग, जनक शिक्षा सामग्री केन्द्र, यसै गरी सार्वजनिक सेवा प्रसारण नेपाल। र यो पाँचवटा भनेको सबैभन्दा धेरै घाटामा रहेका, यो चाहिँ क्रम मिलाऊ भनेर सोध्न सक्छ। र सबैभन्दा धेरै घाटामा रहेको नेपाल वायु सेवा निगम is the correct answer. 2082 को यो जुन वार्षिक प्रतिवेदन, सार्वजनिक संस्थानको वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा धेरै घाटामा वायु सेवा निगम रहेको छ। ल, अब साथीहरूलाई मैले सञ्चारको अन्तिम चरण आजको लागि मैले फिडब्याक लिएँ र मैले अघि पनि मैले तपाईँलाई भनिसकेँ साथीहरू, अब जति पनि आसपन सरको अनलाइन कक्षा तयारी कक्षा हुन्छन् तपाईँहरूले एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत देख्न पाउनुहुनेछ। फिडब्याक क्लास 9:15 बजेको, यसै गरेर चाहिँ अन्य रेगुलर क्लास पनि तपाईँहरूको एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत अनलाइन र भौतिक दुवै माध्यमबाट तयारी कक्षा हुनेछन्। र यदि तपाईँहरू पनि कक्षा चाहिँ लिन चाहनुहुन्छ, लोकसेवा शिक्षक सेवासँग सम्बन्धित विभिन्न रिटर्नको, यसै गरेर फर्स्ट पेपरको विभिन्न तहका र यसै गरेर चाहिँ विभिन्न पत्रका तयारी कक्षाहरू भइरहेको छन्। एम्बिसन गुरुको एप डाउनलोड गरेर र यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले 015970288 मा सम्पर्क गरेर एडमिसन लिन सक्नुहुनेछ है त साथीहरू। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल, केही कुराहरू सिक्यो कि सिकिएन ल भन्नुहोस्। मैले अघि पनि भने आज चाहिँ पहिलो दिनमा भएको कारणले गर्दा अब आसमान सरलाई तपाईँहरूले पछ्याउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु, एउटा चाहिँ आफ्नो कौतूहलता चाहिँ सोध्न पाउनु एउटा चाहिँ स्वाभाविकै कुरा हो। मैले स्वाभाविक रूपमा लिएको छु र मैले आज भनिसकेँ, तपाईँ पढ्न आउनुभयो हो, म पढाउन आएको, तपाईँले पढ्ने हो, मैले पढाउने हो। मैले तपाईँहरूलाई के भने विशेष गरेर चाहिँ एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत भौतिक र अनलाइन माध्यमबाट तपाईँहरूसँग जोडिन मलाई सहज लाग्यो र यसै गरी सजिलो भएको कारणले गर्दा म तपाईँहरूसँग एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत अबबाट जोडिनेछु। योभन्दा अगाडिको कुरा त मैले तपाईँलाई भनेकै छैन नि। अबबाट जति पनि नयाँ साथीहरू हुनुहुन्छ, योभन्दा पछाडि मेरो जति पनि कक्षाहरू हुन्छ एम्बिसन गुरुबाट हुनेछ भन्ने कुरा मैले साथीहरूलाई जानकारी दिएँ है। त्यो कारणले गर्दा तपाईँहरूलाई आसमान सरको कक्षा चाहिन्छ भने एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत जोडिने, एप डाउनलोड गर्ने, एडमिसन गर्ने र यसै गरेर अन्य विज्ञ प्रशिक्षकहरू हुनुहुन्छ आफ्नै विधामा होइन, आइक्यूमा कुबेर सर हुनुहुन्छ, यसै गरेर रिटर्नमा विभिन्न सरहरू हुनुहुन्छ, अब एजुकेसनमा सरहरू हुनुहुन्छ होइन, आरसी सर हुनुहुन्छ, तपाईँले रुचाउनु भएको विभिन्न सरहरू हुनुहुन्छ। ल, त्यही हो कुराकानी। तपाईँहरूलाई चाहिँ मैले 9:15 बजे जुन फिडब्याक सेसन भइरहेको छ यो चाहिँ कन्टिन्यू गर्नेछु, तपाईँहरू पनि जोडिने। र यो जुन आज जति पनि फिडब्याक भयो यसको चाहिँ मैले फिडब्याक एकछिनमा राखिदिन्छु, मैले तपाईँहरूलाई एकछिनमा फेसबुकमा राखिदिन्छु, एकछिनमा फेसबुकबाट हेर्दा पनि हुन्छ है त। ल, thank you साथीहरू, this much for today, thank you. ल, अब तपाईँहरूलाई मैले भन्ने कुरा त्यही हो, आज साथीहरूले चाहिँ आफ्नो जिज्ञासा राख्नु स्वाभाविकै हो, तपाईँहरू पढ्न आउनुभयो, मैले पढाउन आएको, साथीहरूले पढ्ने है। ल ल, अब आजको रिजल्ट हेरौँ। 15औं नम्बर प्रश्नको सही विकल्प भनेको नेपाल वायु सेवा निगम र वायु सेवा निगम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। ल, मैले अरू कुराहरू तपाईँलाई फिडब्याक मार्फत भनिसकेँ र यो चाहिँ यसको फिडब्याक चाहिँ मैले एकछिनमा तपाईँलाई फेसबुकमा हालिदिनेछु, फेसबुकमा चाहिँ जोडिने है त, फेसबुकमा साथीहरू जोडिने। ल, मैले अघि त्यहाँ नम्बर दिइसकेको छु एम्बिसनको, तपाईँहरूले चाहिँ सम्पर्क गरेर एम्बिसनमा सम्पर्क गरेर तयारी कक्षा भोलिबाट नयाँ कक्षा हुन्छ जोइन गर्ने। ल, आजको लागि विनर हुन सफल हुनुभएको छ सन्जोग पौडेलजी र सन्जोग पौडेलजीले 15वटामा 12वटा प्रश्न सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। द्वितीय स्थानमा हुनुहुन्छ मुना मदनजी, यहाँलाई पनि बधाई छ। र अब अझै नयाँ नयाँ प्रश्नहरू, अझै हामी लेभल 2 का प्रश्नहरू चाहिँ ल्याउनेछु र यसका लागि तपाईँलाई अरू साथीलाई पनि जानकारी दिने है, यो कुरा बुझ्न पर्यो। र तपाईँहरूलाई मैले सक्ने सेवा भनेको निःशुल्क रूपमा, सशुल्क रूपमा, सशुल्क पनि अरू संस्थाभन्दा होइन, मैले तपाईहरुलाई चाहिँ जुनसुकै बेला पनि कुनै कम्प्रोमाइज नगरिकन सहजीकरण गरि नै रहेको छु र यसै गरेर चाहिँ फिडब्याक सेसन पनि कन्टिन्यू हुन्छ, त्यो कुरा मैले जानकारी दिएँ। ल, यसै गरेर सन्जोग पौडेलजीलाई बधाई छ र अरू साथीहरूलाई पनि जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ एकदमै सफलताको शुभकामना, गुड लक। र भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।